कस्तो देखियौँ त हामीहरू गुरुङ ड्रेसमा।
हर हर शम्भु।
कस्तो राम्रो। यस्तै उनीमा आउँछौ तिमीहरू।
हेर्नु त कस्तो राम्रो भ्यू देखिरहेको छ यार।
यहाँ बहिनी कहाँ कहाँ आइसके, तपाईँ हेर्दै बस्नु ल।
साथीहरू हामी गुफामा आएको छौँ है, गुफामा।
माया भेटियो बन्दीपुरैमा।
मलाई दुःख देनी सुख देनी तिम्रै जुनो।
कहाँ हो कान्छी? छैन त कसलाई खोज्न गइस् भित्र? बिनाजु भन्दै भित्र जान्छु मलाई ढोक गरिदिने, बिनाजुलाई ढोक गर्नु गयो भित्र।
म जान्छु क्या, मार्छन् भित्र।
आउनु जा टोइलेटमा। हेर्नुहोस् यहाँ टुर गएको मान्छे। नाइ नाइ, तिमीहरूले मलाई गिफ्ट के ल्यायो भन् पहिला।
पैसा नपुगेर यहाँ कस्तो भिखारी अल्ट्रा प्रोम्याक्स भएको त्यहाँ।
वा नलग हेर त, गयो गयो। ल आइजा। ल साथीहरू, अब तपाईँहरू टुर गएको ल मोबाइल लगाएर गएको थिएँ साथीहरू, मोबाइल र चार्जर यिनीहरू चाहिँ अहिले भर्खर आइपुगे, त्यही भएर चाहिँ यहाँ छोड्न आएको थिएँ।
लगाएर यो मोबाइल फुटालेर यहाँ यो धेरै चलाएर यहाँ पुरै कोतरेको, यो यस्तो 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 गरी गरी।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, आजको भिडियो चाहिँ कसले बनाएको छ, कसको भिडियो भनेर हजुरहरूले हाइलाइट्स टाइटल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। साथीहरू, आजको भिडियो चाहिँ काठमाडौँ पोखराको टुरको भिडियो छ साथीहरू। त्यो चाहिँ मैले बनाएको होइन, मेरो बहिनीले बनाएको। उनीहरू चाहिँ स्कुलबाट एक हप्ताको टुरमा गएको थिए होइन, अनि उनीहरूले चाहिँ हाम्रो फोन लगेर गएको थियो। अनि म भिडियो पनि बनाउँछु भनेर चाहिँ उनीहरू सबैजनाले अनि भिडियो बनाएको छौँ हामीले, हाम्रो भिडियो पनि हालिदिनु है भनेर भनिरहेको थिएँ। त्यो भएर चाहिँ कस्तो बनाएको छन्, के बनाएको छन् साथीहरू, हजुरहरूले त अब फुल भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ। त्यही भएर चाहिँ अब उनीहरूको त्यो मेमोरी हो नि त। अब युट्युबमा हाल्यो भने त त्यो मेमोरी जहिले पनि हामीले हेरिराख्न मिल्यो। फोनमा भएपछि फोन कहिले बिग्रिन्छ, कहिले काहीँ अब फोनको स्टोरहरू खाली गर्नको लागि हामीले डिलिट गर्नुपर्ने हुन्छ। त्यो भएर हामीले युट्युबमा हाल्यो भने, फेसबुकमा, टिकटकमा कतै पनि हाल्यो भने हामीले त्यो पछिसम्मको लागि मेमोरी हुन्छ नि त। सबभन्दा बेस्ट त अझै युट्युब साथीहरू। युट्युबमा हाल्यो भने हाम्रो पछि हाम्रो पुर्खा पुर्खा, हाम्रो नाति पनाति जनातिले पनि हेर्न पाउँछन् त्यो कुराहरू। अब कसरी बनाएको छन्, के बनाएको छन् मलाई पनि थाहा छैन साथीहरू। अब एडिट गर्ने बेला मात्र मैले थाहा पाउँछु। अनि आजको भिडियो चाहिँ मेरो बहिनीको भ्लग चाहिँ हजुरहरूले हेरेर इन्जोय गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ जाउँ है त भिडियो हेर्न।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। हामी चाहिँ टुर आएको थियौँ अनि हामी चाहिँ हाम्रो मेमोरीको लागि भ्लग बनाएको छौँ। आजदेखि स्टार्ट गर्छौँ। हामी चाहिँ हिजो अस्ति साँझ आएको अनि हिजो चाहिँ हामी उता कता गरे मनोकामना घुम्यौँ।
अस्ति आएको मनोकामना र अनि त्यो गोर्खा घुमेको माथि दरबार गएको। अनि आज चाहिँ हामी उसमा रङ उमा जाँदा के त्यसलाई उसमा
आज हामी यहाँ कहाँ छौँ पऱ्यो अहिले?
गोर्खा।
गोर्खामै छौँ। हामी चाहिँ भर्खर उठेको, अब हामी रेडी हुन्छौँ। त्योभन्दा अगाडि चाहिँ हजुरहरूलाई हामी यहाँको भ्यू देखाउँछौँ है। बाहिर कस्तो राम्रो छ, भर्खरै उठेको। अब मुख धुन्छौँ अनि रेडी हुन्छौँ। त्योभन्दा अगाडि हजुर हामी भ्यू देखाउँछौँ ल। ओइ हाई गर। वाउ साथीहरू हेर्नु त यहाँको भ्यू यस्तो दामी देखेको छ, खतरा। My God, ध्यान यसरी। वाउ हेर्नु त बादल त्यहाँ माथि के यो बादलमा के माथि उरम उरम जस्तो हुन्छ है, बसेर अड्डिङ भए त्यहाँ जाने हुन्थ्यो हाम फालेर।
ऊ त्यहाँनिर जानु पाए पनि हुन्थ्यो नि।
त्यहाँ गएर फोटो खिच्ने हुन्थ्यो नि, उता नि अटो फोटो खिच्ने हुन्थ्यो के।
हेर्नु त कस्तो दामी छ।
हेलो गाइस, आज चाहिँ हामी जान पोखरा र घान्द्रुक।
हेलो गाइस, हामी चाहिँ रेडी भइसक्यौँ। यस मोज गर्छौँ हामी, रोइला हान्छौँ।
रोइला हान्छौँ गाइस, हामी त रोइला हान्छौँ।
हामी रोइला, हामी चाहिँ रेडी भइसक्यौँ। कस्तो भयो सबले आफ्नो कपडा देखाउन। आउटफिट यस्तो त्यसो न खस्ला क्या फेरि।
अलि मोबाइल यसो तेर्साएर अलि यसरी के यसरी
अगाडिदेखि बनाएको हामीले चाहिँ हेर्नुहोस् हाम्रो आउटफिट।
ल हेर्नु है गाइस, हाम्रो जेकेट यस्तो भइसकेको छ।
कपाल छोड्ने यार। वाउ, ओइ ल उफ्रौ, नाच गाइस, नाच नाच।
ल गाइस, आज चाहिँ हामी जान
जाम हामी जाँदैछौँ, हामी जाँदाखेरि देखाउँछौँ ल।
तपाईँलाई हामी बिच बिचमा देखाउँछौँ, हामी बिच बिचको देखाउँछौँ कस्तो छ भनेर भ्यूहरू पुरा।
यस
अहिलेको भ्यू देखाइदेऊ न पुरा।
अहिलेको भ्यू साथीहरू हेर्नुहोस् अहिलेको भ्यू।
ए हो नि, यो चाहिँ
अघि हामी बिहान पनि यतादेखि घाम उदाइरहेको छ,
हाम्रो यो भ्यू हो, यो पुरा हाम्रो यो भ्यू। उता पनि देखाउनु उता हेर्नु न कस्तो राम्रो दामी छ भने।
कस्तो दामी हेर न। त्यहाँ यहाँकै यहाँ माथि गएर के बस्न मन लाग्छ न।
बस त उयो पुरा डाँडाले ढाकेको छ नि त यो होइन, गोर्खाको पुरा उहरू।
अनि गोर्खाको भ्यू हेर्नुहोस्। अहिले कति बज्यो? बिहान बिहान 8
अहिले बजेको छ टाइम कति बजी रोक्ने गाइज, म तपाईँलाई देखाउँछु।
कति बजेको छ अहिले?
8:20 भएको छ अहिले।
यसरी यसरी बोल न खै।
यसरी होइन, अब पछाडिबाट अहिले चाहिँ हाम्रो 8:20 भएको छ।
अहिले चाहिँ यता
अहिले चाहिँ हाम्रो 8:20 भएको छ। अब हामी एकछिनमा वहाँ जान्छौँ, म्युजियम जान्छौँ, हाम्रो गोर्खाको म्युजियम जान्छौँ।
छ। म्युजियम जान्छौँ हामी, त्यसपछि कहाँ जान्छौँ?
अनि त्यहाँ गएर यस्तरी औँला ठहराएको अङ्कललाई हेरेर आउँछ, मूर्ति अङ्कलको मूर्ति।
ल यति नै होला, हामी जाँदाखेरि भिडियो स्टार्ट गर्छौँ।
हामी अनि त्यसपछि हामी बन्दीपुरको भिडियो पनि देखाउँछौँ तपाईँलाई, बिस्तारै बिस्तारै भ्लगहरू आइरहेको छ।
ल बाई।
त्यसपछि अनि हामी सिधै पोखरा जान्छौँ। पोखरा राति नाइट लेक साइडतिरको भ्यू बब्बाल भ्यू देखाउँछौँ भोलि बिहान नै।
खतरा।
अनि घान्द्रुकतिरको अनि कुस्मा पनि, कुस्मा पर्वत पनि जानु छ। हामी तपाईँलाई नन स्टप भिडियोहरू देखाइराख्छौँ।
तर हिजो र अस्तिको छुट्यो कि
हिजो र अस्ति त्यो चाहिँ त्यसको लागि चाहिँ हामीलाई माफी गरिदिनु होला, माफ गरिदिनु होला, किनकि हामी अब गाडीमा थियौँ, हामीलाई आफैलाई सामानलाई धौथ्यो, कसरी भिडियो बनाउनु होला।
माइन्ड नगर्नु होला। र साथीहरू हामी चाहिँ आइसक्यौँ, अब हामी जान्छौँ बसमा।
सर हामी चाहिँ अब भनौँ न,
ल सर भन्नु केही भन्नु।
ल अब हामी केटाकेटीलाई कक्षा 12 केटालाई भर्ना लिएर आएको छौँ। हामी हिजो राति चाहिँ गोर्खा बस्यौँ, आनन्द यति आनन्द भयो, केटाकेटी पनि मजा गरेर आनन्द गरे। अनि त्यसपछि गएर गीत नाचे, सब रमाइलो गरे। आज अब हामी बन्दीपुर जाँदैछौँ। गाई चाहिँ अब आउँदैछौँ है हामी।
आउँदैछौँ है हामी। ल अब हामी चलेको।
बन्दीपुरमा हुनुभएको बन्दीपुरमा हुनुभएको सबैजनाले हाम्रो पर्खाइ
हाम्रो पर्खाइमा बस्नलाई स्वागत गर्नलाई हामी चाहिँ आयौँ।
बहिनीको लौन साह्रै मन पर्यो।
मुखरी जाऊ न। ओइ सरै। भयो भयो। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ कहाँ त? बन्दीपुर।
माथि जान लागेको भ्यू टावर हेर्न।
या अब हामी हजुरलाई लगेर जान्छौँ। जाऊँ जाऊँ, आऊ जाऊँ जाऊँ, let's go.
Let's go.
Wow कस्तो राम्रो भ्यू हेर त ओइ। आहा हामी अलिक थाकिसक्यौँ।
हामी थाक्छौँ तर हाम्रो शरीर थाक्दैन।
यहाँ हामी घरदेखि कति रोइरोइ आएको छौँ यहाँ।
कराई कराई झगडा गरी गरी जाने हो भनेर यही देख्नको लागि आज
अनि जाने हो। अनि एउटा सबसे राम्रो कुरा यहाँ बन्दीपुरमा त मेला पनि लाग्छ, हामी पनि जाउँला है।
मौसम आज झन् को आउने अरे ज्योति मगर
ए अँ मौसम ला जाउँला है। सरले जानिदिनु भएपछि हामी जान्छौँ है, हजुरलाई पनि देखाउँछौँ।
जाने आज।
हेर्नु त भ्यू, उयो हेर न कस्तो दामी। आहा दिदी हेर्नु है, हेर्नु दिदी हेर्नु, तपाईँ आउनु पाउनु भएन के गर्नु, म त आएँ। तपाईँ चाहिँ त्यही कोल्पुमा हल्लिँदै बस्नु, मतलब गाली गर्नु होला। मतलब के त्यही बसिराख्नु, यहाँ बहिनी कहाँ कहाँ आइसक्यो, तपाईँ हेर्दै बस्नु ल।
अब नेक्स्ट टाइम तपाईँसँग भन्नु न।
अब अर्कोचोटि चाहिँ हजुरसँग आइसक्यो
आइसकेको छौँ हाम्रो फाइनल।
बन्दीपुर। नाच अब ल सबैजना नाचो, गीत गाऊ।
माया भेटियो बन्दीपुरैमा, माया बसियो कुरै कुरैमा।
यो बन्दीपुरैमा भ्यू देखाइदेऊ यता आएर, भ्यू भ्यू भ्यू। वाउ गाइस हेर्नु यस्तो दामी। वाउ दामी। साथीहरू हामी त्यस्तो राम्रो ठाउँमा आयौँ। ऊ त्यहाँ हाम्रो सरहरू हुनुहुन्छ, ऊ त्यहाँ। ल सर हाई गर्नु, हाई हाई। छिटो आउनु छिटो, हामी यहाँ पर आइसक्यौँ। हेर्नु त साथीहरू भ्यू, आहा कस्तो राम्रो हो, हेर त। वाउ वाउ
यहाँ त समात्नु पनि रहेछ है।
के कस्तो धौ भइसक्यो यार हिँड्दा हिँड्दा। यता आउन, हामी साथीहरू पर पुगिसक्यौँ उहाँ। साथीहरू हामी कहाँ आइपुग्यौँ यता? ओइ सबै आउन पछाडि आउन।
त्यो राम्रो छैन।
वाउ ल ल रोक्नु है, रोक्नु सर, रोक्नु। ल सर, ल सरको बडीगार्डहरू। ल ल विद्यार्थी भएपछि यतिको चाहिँ हुनुपर्छ है। सर हिँड्न नसकेपछि यस्तै उचाल्ने हो कि नै सर भन्नु? ल फेरि भयो कि नै?
भयो के?
ल साथीहरू हामी चाहिँ आइसक्यौँ कहाँ? यता देखाऊ, यता ल सर। यो झिङझिङ नगर्न पार न।
ल नाचौँ एकचोटि।
नाच ल सर, नाच।
किन आएन त भन्नु?
हेलो गाइस, हामी चाहिँ उही हामी कति कालो आएको अहिले रोह उता।
हामी बन्दीपुर आएको।
साथीहरू हामी चाहिँ घुमेर पनि अब हामी फेरि तल फर्किन छौँ। सबैजना गइसक्यो, हामी चारजना मात्र फेरि आज पनि
जहिले हामीलाई चारजनालाई छोडिदिन्छन्, यिनीहरूलाई त केही गर्नै पर्ने जस्तो छ।
सर मात्र हुनुहुन्छ पछाडि, अनि हामी अरू सब गइसक्यो।
सर हुनुहुन्छ र?
हुनुहुन्छ के हुनुहुन्छ, सर हुनुहुन्छ, ऊ सर हेर सर हुनुहुन्छ, अनि अरू सर सब गइसके हो कि नै?
हामीलाई मात्रै छोडिदिन्छन् जहिले पनि, यस्तै हो जहिले पनि। अब हामीलाई घान्द्रुक जाने बेला नि यस्तै गर्ने हो यिनीहरूले।
किनकि हामी एकदमै ढिलो हिँड्छौँ त्यही भएर।
हामी सक्दैनौँ हिँड्नलाई यस्तो ठाउँमा।
हजुर होइन, यता भ्यू हेर न, वाउ छि खालै आयो त के भएको, रोक्नै म हजुर एकचोटि भ्यू देखाइदिन्छु। साथीहरू अघि हामी आउँदाखेरि यस्तो राम्रो भएको थियौँ, अहिले जाँदाखेरि हेर्नु है अवस्था, अवस्था हेर्नु है अवस्था यिनीहरूकै। कता हो म्याडम कपडा यसको यसको कुरो यसकै।
हाम्रो कपडा पनि देखाइदिएँ यहाँ कुरो लगाएको अवस्था।
साथीहरू एउटा चाहिँ कमेडी कुरा हुन्छ, एकजना दाइ अङ्कल जस्तो भेट्नुभएको थियो, हामीलाई सोध्नुभयो कहाँदेखि आउनुभयो भनेर, अनि मलाई मगर भन्नुभयो, म खड्का भने ए के भन्नुभयो, अनि यो चाहिँ नभनाउनु भयो, थारू गयो।
नहर्के त्यो
तर यो यस्तो क्लिप हाल्ने होइन, यो जातको बिहा हुन्छ कि। हामी चाहिँ अब जाँदैछौँ तल। हेर्नु त यस्तो छ कि पुरै बाटो यस्तो यस्तो तल हामी वा पर ऊ त्यो पर जुन देखिरहेको घरहरू त्यहाँ पर पुग्ने हो अझै। गाह्रो छ गाह्रो, छिटो ल।
आन्टीको हातै
साथीहरू अब चाहिँ हामी भात खान लाग्छौँ आन्टीकोमा आएर। भात चाहिँ खाइसक्यौँ। यहाँ चाहिँ एउटा छ, एउटा यो बसे खा छ, भिडियो बना बना भनेर हजुरलाई देखाउँछ है। यो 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 रोशन काकु काकु ल खाएर भन, बोल्छु भन्छ बोल।
बनाउन यस्तो के खाना जन्मेका खाऊ भन्नु।
खा जन्मेका होस् खा।
म निशब्द भएँ, म धेरै बोल्न चाहन्न।
म टिटोमा चाहिँ खाना जन्मेका खाऊ भनेर।
अब चाहिँ हामी भात खान्छ भने यता आउन।
भिडियो नबनाउ कि पछि बनाउनु हुन्छ यार, यस्तो गदानको त भिडियो बनाउँछ अनि।
कति भिडियो बनाएपछि राम्रोसँग बोल न, कस्तो छुचो हो के? राम्रोसँग बोल, अब राम्रोसँग बोल, राम्रोसँग। ल ल ल
यही कोटो
अब हामी भात खान्छौँ है।
यही हो।
खाए ल खाए ल।
अनि तपाईँहरू हेर्नु ल, खाएँ है फेरि मैले खाइसकेँ ल।
आउनु
तर म छेउमा सबभन्दा राम्रो मै देखिन्छु होला यार, चारजनाको छेउमा सबभन्दा राम्रो मै देखिन्छु होला।
खाना
ल आयो के गर्ने त?
ल आइज, ल आए पछाडि आऊ।
आइज न त्यो। मैले गरिबको बच्चा भेटाइसकेको छु।
ल
हेर्नु यति राम्रो माया कसम हट, तिमीहरू त मेरो अगाडि देखिन्न,
त देखिन्न हाम्रो अगाडि लोपतेर आइज त।
फेरि किराले हिरा खायो भन्ने हुन्छ क्या, फेरि त्यही भएर नदेखिन् भनेर। यति राम्रो माया कसम।
अब किस खान जाला है ल।
हाम्रो बेजती हान्थ्यो भाइ यिनीहरू त। साथीहरू हामी चाहिँ यहाँ पोखरामा ऐ बाजे पोखरामा आइसक्यौँ। म चाहिँ यहाँ ब्याग बोक्न सकेर हेड सरले बोकिदिँदै हुनुहुन्छ।
सर्प हेरौँ त्यहाँ देखिस् नि, म सर्प नै देखाएको।
साथीहरू हामी चाहिँ कहाँ आयौँ गरी भन् त? हामी पोखरादेखि हामी नै कि यतातिर के हो के सारङकोट के कहाँ कहाँ आयौँ हामी?
गुप्तेश्वर गुफा हाम सारङकोट भनी थाल्ने। सारङकोटको यतापट्टि हो भन्थ्यो के त्यसले, त्यो त थाहा भएन। तर
हामी चाहिँ त्यहाँ होइन कुसमा आएको थियौँ।
कुसमा कुसमा
यहाँ चाहिँ खै के गुप्तेश्वर कि गुफा छ अरे, त्यही हामी हिँड्न जान लागेको। हामीले बाटोमा एउटा चिज देखेर हाँस्नाले मरिगयो। हेर्नु त बाटो यस्तो छ पुरै।
बाई।
अब हामी जान्छौँ, हजुरलाई लैजान्छौँ। हामी भिडियो बनाएन, दिदीले मार्नुहुन्छ साथीहरू। अलिअलि बनाइदिएस् भन्नुभएको थियो। हामी आफ्नै धुनमा हुन्छौँ। मलाई बोक्नु यस्तो बाटो छ।
सक्दिनँ है म अहिले।
अब हामी उता अब हामी जान लाग्छौँ ल।
हामी आइसकेको छौँ।
साथीहरू हामी चाहिँ आइसक्यौँ गुफा, हामी दुईजना मात्र जान आँटेको छौँ। हजुरलाई पनि देखाउँछु ल।
हामी कति धेरै सामना गरेर आएको थाहा छ हजुरहरूलाई,
अनि ए यस्तो रहेछ यता त हेर्नु, यस्तो यस्तो हामीहरू जान्छौँ अब गुफा चढेर आयो। ए कहीँ पाइने यहाँ पनि नि यो वन मान्छे जस्तै कुचो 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 चुटाउँदै आयो। हामी चाहिँ आएको गुफा। यहाँ त यस्तो पानी पनि आउँदो रहेछ है, यहाँ त जमरा रहेछ यस्तो।
जमरा रहेछ। ऊ टिका न मम्मी दसैँ मनाएर जाऊँ है, दसैँ मनाएर जाऊँ।
उइ दसैँ गइसक्यो बहिनी। यहाँ ढोकाउने त हामीलाई अब केही थाहा छैन। ऊ यहाँ किरा त गर्दैन कसैले हामीलाई।
ऊ सर्प देखेको
उही नभन्नु।
अगाडि
साथीहरू हामी गुफामा आएको छौँ है। गुफामा उयो मतलब हजुरहरूलाई थाहा छ भने यहाँ यो किन यस्तो जमरा राखेको त्यो कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला ल। टिका लगाउनु भनेको टिका लगाउनुलाई म लाउनु मिल्दैन साथीहरू, हेर्नु त कति भयङ्कर छ। आमा मलाई डर लाग्छ कि। पानी हेर्नु न, पानी कहाँदेखि आएको छ यो पानी? गुफा
कति राम्रो हो कि है
साथीहरू, गुफा गुफा। साथीहरू यहाँ त यस्तो रहेछ, हेर्नु त, यस्तो यस्तो रहेछ यस्तो। हामी यहाँ छिर्ने बाटो यहाँ सानो छ यस्तो यस्तो छिर्दा थियो नि, यहाँ छिर्छु यसरी रहेछ। यस्तो नभन्न भाइ न, हामी त्यहाँ डराइ डराइ छिरेछौँ। मेरो त पुरै यो भएको के चिसो भएको, हेर्नु यो चिसो भएको पुरै। वाउ कति दामी रहेछ भाइ, हेर्नु त गाइजहरू, फोकसै गरेर छैन। साथीहरू हामीले चाहिँ थाहा पाएको है, यहाँ चाहिँ शिव भगवान् चाहिँ यहाँ बसेर ध्यान गर्नुभएको रे, त्यही भएर कि यहाँ I mean यस्तो भएको छ नि, यो सेतो सेतो के मतलब हिउँ परेको जमेको जस्तो भएको छ नि, त्यही भएर यस्तो भएको। यहाँ चाहिँ शिव भगवान्ले ध्यान गरेको ठाउँ हो रे। हामीले पनि सुनेकै, फेरि हो कि होइन त्यो चाहिँ थाहा छैन, हजुरहरूले भनिदिनु होला। अब आउनु आज हजुरहरूलाई म घुमाउँदैछु गुफा।
आउनुहोस् हामीसँगै घुम्नुहोस्।
आउनुहोस् हामीसँगै घुम्नु, हामीहरूलाई सब घुमाइदिन्छौँ एक एक।
यस्तो हो कि यो हिउँ परेको जस्तो हुन्छ नि त, यस्तो हो शिव भगवान्ले।
यहाँ छ यहाँ यस्तो यस्तो
चिसो हो, चिसो हो, हिउँ परेको जस्तो छ नि त यो।
यस्तो यो ढुङ्गा होइन, माथि बिहान माथि यस्तो यस्तो होइन कि भिलियम यस्तो यस्तो आइज। यतातिर पनि छ है साथीहरू, हामीलाई चाहिँ डर लाग्यो, हामी चाहिँ अब जान्नौँ, हामी फर्किन्छौँ अब।
यो जान आउनु भयो भने
यसरी देखाउने होइन कि यता छर्किने के हुन्छ, यसरी यहाँभित्र जाने गरेर यस्तो बाटो हो, तर हामी जानु हामीलाई डर लाग्यो, अब हामी जान्छौँ। अब हामी गएको, अब हामी उता उहाँ उता घान्द्रुक गएर भेट्छौँ, घान्द्रुक जाने है हामी अब यसपछि।
बाई।
साथीहरू कुस्माको बाटो यस्तो छ गाइजहरू, हेर्नु। सरी घान्द्रुकको बाटो हेर्नु त, हामी घान्द्रुक जान आँटेको यस्तो छ पुरै। साथीहरू घान्द्रुकको बाटो हेर्नु त यस्तो यामा नि, यो के यस्तो बाटो। साथीहरू अब हजुरलाई हामी स्वर्ग देखाउँछौँ है, हेर्नु स्वर्ग। वाउ
यस्तो हुनुपर्छ ठाउँ भनेको।
हेर्नु त कस्तो राम्रो भ्यू देखिरहेको छ यार, हेर त आमा।
खोइ हामीले देखेको त्यो हिमालको चुचुरो हो क्या अस्ति अघि
हेर त कस्तो दामी। ल है साथीहरू यहाँ त घान्द्रुकमा लास्टै जाडो हुँदो रहेछ, यहाँदेखि त गएन, बाटो पनि यस्तो छ यस्तै। ओ हेर त सकिँदा ब्लड आयो कि आएन।
आएन बोला।
ओइ भन त जाडोले मरेछ, हाम्रो अवस्था नाजुक छ यहाँ। यी
हेर्नु हामी त यहाँ गाडीको यहाँ फस्यौँ, कहिले जाने हो?
म त बोल्न सकेँ छैन, मेरो जिब्रो लटपट लटपट भएको थियो।
आपत छ जिन्दगीमा, गाह्रो छ। हजुर
ज्याकेटमा आउनुहुन्छ हामीसँग।
त्यो ब्ल्याङ्केट ल्याऊ ल्याम, ब्ल्याङ्केट ल्याम, केही ओढ्ने।
के ब्ल्याङ्केट तानेर हामी त ओढ्दै जाऊँ।
अनि पछि सामान चाहियो त। अनि माथिको सामान तान्ने हो।
कपडा पनि लिएर जानुपर्छ भोलि चेन्ज गर्ने। साथीहरू अब हामी ओके अलि पछि भेट्छौँ हजुरहरूसँग, बाई।
त्यो एउटा एक दुई मात्रै लग्दा मेरो त्यो माथि लैजाऊ के हुन्न। को माथि गएर छिटो
भ्यू माथिको बाटो यस्तो छ एकदमै भयङ्कर। साथीहरू हामी त कस्तो भयो
सास फुलेर
मरेछ। हाम्रो क्लासको केटाहरूलाई चाहिँ मान्नुपर्छ, एकदमै राम्रो राम्रो रहेछन्।
दयालु।
आज थाहा भयो दाईहरू यसरी बोकिदिनु पर्छ हाम्रो ब्याग, मेरो ब्याग यता यता काकु लगेज बोक्ने दाई यत्रो यत्रो सामान बोकिदिनु पर्छ।
म त मरिगएँ।
हजुर यता यता बाटो यता बस्नु, बाटो हेर्नु न, बाटो यस्तो, यो पुरै सिडी यस्तो।
ल के त यार
भलग बनाउनु चल्छ
2 घन्टा भएको हिँडेको 2 घन्टामा अझै 5 घन्टा हिँड्नु छ अरे।
ओके दबाइसक्यो, के गर्ने हो
हिँड्दै आउनु भन्दा
सकिन्थेन। हाम्रो साथीहरू अझै आउँदैन, कता गए साथीहरू? यस्तै भएको भए आउँछौ तिमी? आउँछौ भाइ?
दिदी खाम
बिचरा च्यान्डेलाई यत्रो भारीको आउँदैन, म त आउँदैन।
आउँछौ? पछाडि अगाडि अगाडि हेर्नु अगाडि यस्तै हुने भए कोही आउँथ्यौ? ओइ रोहेर कसो चाहिँ यस्तै हुने भए आउँछौ तिमीहरू? आउँछिस्?
यस
आउँछौ?
यो भनेको जीवनको यात्रा हो, थाहा छ कि जस्तै गरी सङ्घर्ष गरिराख्नुपर्छ, त्यही भएर अहिले सफलता मिल्छ भोलि बिहान। अहिले सङ्घर्ष गर्छ
तपाईँ नपरे त रामखुट्टे बाटो यस्तो नि यस्तो छ कि यहाँदेखि खसे पनि के हुन्छ होला हाम्रो हालत। म मेरो साथीहरूसँग गएँ अगाडि है, जान्न। मेरा भरिया साथीहरू सन्चै छ। हेलो साथीहरू, हामी चाहिँ रुँदै रुँदै आइपुग्यौँ बन्दीपुर।
आइपुग्यौँ बन्दीपुर होइन के घान्द्रुक।
बन्दीपुर। ए घान्द्रुक, हामी घान्द्रुक आइपुग्यौँ रुँदै।
अब यस्तो के गाइस, उसको हड्डी नभएको जिब्रो बेलामा लटपटी उसको होइन सबैको एउटै हो।
न
ल गाइस, हामी फाइनली घान्द्रुक पनि आइपुग्यौँ रुँदै रुँदै।
रुँदै रुँदै यति हजुर आउँछ भने थोरै कपडा ल्याएर आउनु होला, यति माथि हिँड्नुपर्छ।
तपाईँहरू आमामामा तपाईँ त बेहोस भइजानु, बेहोस हुनुहुन्छ कि त्यति बरु आउनु भएपछि बरु एक जोर कपडा ल्याउनु, ढुक्क पारामा आउनु। त्यो आमामामामा
कपिराइट लाग्छ कि त्यहाँ डेक बजाइदिएन। यति भएर हामी बाहिर अब हामी नाच्न गएको अलिअलि चाहिँ देखाउँछौँ ल।
ओइ डर रेखा तर
साथीहरू हामी चाहिँ अहिलेसम्म सुतेर ओए हामीलाई भोलि बिहान कति बजी उठ्ने अनुभव छ? सरले 3 बजी उठ्ने अनुभव छ, 12 बज्न लागिसक्यो। हामी यहाँ यस्तो। भाइ साथीहरू हामी सुतेको अब। साथीहरू हामी बसेको होटलको बिहान बिहानको भ्यू हेर्न कस्तो दामी छ, वाउ। अन्त हिमाल। अब चाहिँ हामी बिहान बिहान खाँदैछौँ नास्ता, रोटी, यो के हो, यो चिया, अन्डा अनि यो गेडाको त सब्जी हो कि सुप के हो।
अझै माथि
साथीहरू हामी चाहिँ अब जान लागेको बाहिर घरमा कल्चर ड्रेस लगाउने भनेको घाम उदाइसक्यो। हेर्नु त भ्यू, ओ my God, wow, बब्बाल हेर्नु न, घाम उदाइसक्यो।
हेर कति राम्रो कुकुर, कुकुर हेर्नु कति राम्रो।
यता हेर्नु न भ्यू, हेर्नु त यस्तो दामी छ। वाउ कुकुर, उयो आउँदा छिटो आऊ। हामी चाहिँ सबभन्दा अगाडि छौँ आज।
फेरि जाने बेला लास्टमै हो, जाने बेला लास्टमै हो, त्यसले खेलेर हो।
सधैँ हिँड्न सक्दैनौँ, जाने बेला लास्टमा हुन्छ। यस्तो छ बाटो पुरै सिडी। साथीहरू हामीलाई चाहिँ बाटो थाहा छैन है, बाटो देखाउने मान्छे देखाऊँ। ऊ हेर्नु यो डगले चाहिँ बाटो देखाउँछ अरे, हामीलाई लगेर जान्छ अरे भन्नुभएको यहाँको मान्छेले। हामी यसलाई फलो गर्दै हिँडिरहेको छौँ। साथीहरू हामी चाहिँ आइपुग्यौँ भन्दा पनि अब हामी कहाँ जाने थाहा छैन, तर यहाँको भ्यू हेर्ने अझै हामी हिँड्न बाँकी नै छ धेरै। तर हेर्नु त एकचोटि, वाउ यार, ओए कति खतरा छ नि।
हामी भित्र पस्न लागिसकेको छौँ।
साथीहरू हामी चाहिँ आफ्नो लोकेसनमा गन्तव्यतिर खोजी खोजी जान पुगिसकेको छौँ।
गन्तव्यतिर बल्ल बल्ल खोजी खोजी भेटाएको छौँ।
अब अझै चाहिँ हिँड्न बाँकी। छिटो हाई भने छिटो फेरि हाई।
हाई बाई गर कि हाई गर्न, अब एकछिनमा भेटौँला।
एकछिन भेटौँ ल। हेर्न बाटो यो त राम्रो छ यतातिर बाटो, तर उतातिर कस्तो गाह्रो थियो, यस्तो के पुरा उकालो चढ्ने, यस्तो उकालो।
यो त ठिकै हो।
साथीहरू हेर्नु है बाटो चाहिँ यो हो, त्यो मान्छे त्यो को चिन्नुहुन्छ यो बाँदर नि, ए उहाँ माथि पुगेर आए।
उयो सिस्नो होइन,
आखिया दुगोर्खी माथि र जाउँ। आऊ गाइस फलो मी छिटो आऊ।
ऊ तल लड्छु। अनि त्यो हुँदैन त, ऊ तल यो लड्थ्यो कि त्यो लत्रेको कस्तो
उता छ अरे के, हामी अब गएको ल। हेर्नु न साथीहरू हामी चाहिँ बल्ल बल्ल आयौँ आइपुग्यौँ। हेर्नु त भ्यू, वाह हेर्नु त, हो यही हो, छिटो आऊ। यही हो, जाऊँ। साथीहरू म चाहिँ आइसकेँ यहाँ हाम्रो कल्चर ड्रेस लगाउने ठाउँमा। अब चाहिँ म हजुरलाई एकैचोटि ड्रेस लगाएर भेट्छु ल। हेर्नु है अब हामी कस्तो देखिन्छौँ भनेर। साथीहरू हामी चाहिँ गुरुङ कस्तो देखियौँ त हामीहरू गुरुङ ड्रेसमा, कमेन्ट गरिदिनु होला ल।
हामी चाहिँ रेडी भइसकेको छौँ, कमेन्ट गरिदिनु होला।
घुम सबैजना। साथीहरू हामी चाहिँ यहाँ के भन्छ अरे ड्रेस, कल्चर ड्रेस पनि लगायौँ है, अनि लगाएर फोटोहरू पनि खिच्यौँ, भिडियो पनि खिच्यौँ। अब चाहिँ हामी ड्रेस चेन्ज गर्न आँटेको छौँ किनकि हामीलाई ढिलो भइसक्यो। आज चाहिँ हामी पोखरा नि घुम्छौँ होला टाइम भयो भने, अनि त्यसपछि हामी सिधै जान्छौँ घर। अब चाहिँ हामी ड्रेस चेन्ज गर्छौँ। ओइ आऊ चेन्ज गर्न। साथीहरू हामी के को बाहिर रोक्न भन्दैन। साथीहरू अब चाहिँ हामी जान लागेको हाम्रो रुममा। हामी चाहिँ धेरै फोटो भिडियोहरू गरायौँ अनि ड्रेस पनि हामीले चेन्ज गरिसक्यौँ। अब जान्छौँ हामी आफ्नो रुममा। बाई बाई घान्द्रुक जान मन छैन त्यही पनि जानुपर्छ।
पोखरा भेटौँला।
हेर्नु न भ्यू साथीहरू कस्तो दामी छ क्या, कस्तो दामी। ऊ त्यहाँ पर जाने भनेको तर जान सकिन्न, के गर्ने। बाई साथीहरू। यिनलाई हेर्नु न, हामीलाई सिस्नो छुँदा पोल्छ, यिनलाई छुँदा यस्तो गर्दा नि भाँच्नलाई।
म यो चाहिँ हातमा टोकेर रातभरि रोएको, सपनामा पनि रोथेँ, सपनामा पनि रोथेँ।
यो रातभरि रोकी, सब राम्रो रोकी। यता आउनु न, यिनलाई हेर्नु सिस्नो नगर यार पोल्छ। हेर्नु न, हेर्नु साथीहरू। गाइज सिस्नो वाली ए देखाइदिनु सिस्नो। हेर्नु साथीहरू यस्तै समातिदिन्छन् र यिनलाई त पोल्दा नि पोल्दैन भन्छन्।
म त रातभरि रोएँ, टाउको दुखेर ल्याए जस्तो क्या हामीहरू कति राम्रो छ।
भरे नि दिदी के छ हालखबर?
ठिक छ।
अवस्था नाजुक। सर हेलो भन्नु न, अरू केही भन्नु ल, रोक्नु स्टप।
ल ए जान्दैन, एकदमै राम्रो भएको छ घान्द्रुक बसाइ। माथि तल अलिक गर्दा अलिक माथि टपमा रहेछ, तर अरू सबै एकदमै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरूले सौन्दर्य तरिकाले यहाँको सौन्दर्यलाई इन्जोय गरे र अनुशासित तरिकाले चाहिँ आजको यो ट्रिपलाई चाहिँ एकदमै अविस्मरणीय बनाएका छन्। मैले विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। साथै अब चाहिँ घान्द्रुक अवलोकन पाइयो, यसको लागि पनि विद्यालयतर्फलाई पनि धेरै धेरै धन्यवाद दिन सकिन्छ र विद्यार्थी भाइ बहिनीहरूले पनि धन्यवाद विद्यालयलाई दिएको छ। र विशेष अकेजन चाहिँ अब काठमाडौँ जाने मान्छे प्राविधिक कारणले विद्यार्थी भाइ बहिनीहरूसँग कक्षा 12 का भाइ बहिनीहरूसँग घान्द्रुकको अवलोकन गर्न आइयो। यसले गर्दा एकदमै अविस्मरणीय भयो। सायद नआएको भए यति इन्जोयफुल ट्रिप चाहिँ मैले पुरा गर्न सक्दैन थिएँ। त्यसका लागि विशेष विशेष धन्यवाद विद्यार्थी भाइ बहिनीहरूको आग्रहप्रति र विद्यालय व्यवस्थापन समितिदेखि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एकदमै अविस्मरणीय ट्रिप रहेछ। विशेष गरी गर्ल्स बोइजहरूले एकदमै इन्जोयफुल का साथ यो ट्रिपलाई अघि बढाएका छन् एलिसा है त।
हजुर ल हस्, धन्यवाद। साथीहरू ठाउँ त राम्रो तर हिँड्न एकदमै गाह्रो छ। यहाँ हेर्नु न बाटो पुरै यस्तो छ, हेर्नु त भ्यू, वाउ हेर्नु न। साथीहरू अहिले चाहिँ हामी कायम गरेको एकचोटि पोखरादेखि।
पोखराको लेक साइड, पोखराको लेक साइड, पोखरा
रोहन हामी अहिले कायम,
लेक साइड,
हामी लेक साइड हामी यहाँ कहाँ हामी यहाँ कुम्तीकोट।
कुमतीकोट।
हेर्नु त साथीहरू भ्यू, लेक साइडको भ्यू होइन र यो?
लेक साइड होइन,
वा भ्यू यस्तो खतरा देखिँदो रहेछ भाइ। हेर्नु त मन्दिर, अब कति ठुलो शिवलिङ्ग हो। जो पाए त्यही नबोल न भाइ, के भन्छु के भन्छु। जाम जाम म भाउ। अब हामी जान्छौँ मन्दिरतिर हेर्नको लागि। कस्तो राम्रो भाइ, तर कस्तो राम्रो हेर्नु न साथीहरू, फुल पनि रहेछ त्यस्तो राम्रोसँग। वाउ हामी पनि घुम्छौँ, हजुरहरूलाई पनि देखाउँछौँ ल। तर उयो मलाई यहाँ सबभन्दा मन परेको भनेको यो हेर्न, यो के भ्यू, वाउ यार हेर्न कस्तो दामी छ।
त्यो हिमालमा जान पाए कस्तो हुन्थ्यो हौ यो टुप्पोमा यहाँ यसरी के। ल ल साथीहरू, हामी चाहिँ मन्दिर पनि घुम्यौँ, फोटोहरू खिच्यौँ।
कचिन्छ कि तेरो बा।
अब पूजा गर्न चाहिँ मिल्दैन, यस्तै हो। अनि त्यसपछि अब चाहिँ हामी जान लाग्यो, तर हेर्नु है, हर हर शम्भु शम्भु शिव महादेव, यस्तै आउँछ है। हर हर शम्भु शम्भु शिव महादेव। ए होइन र गीत के भन्छ, हेर्नु न view. Wow guys, wow guys, wow guys, wow.
photo खिचौँ न यहाँनिर।
यो को चण्डालीको पशुपतिको बाँदर नि यहाँ छ है साथीहरू।
साथीहरू मलाई पैसा हालिदिनु त, म प्याराग्लाइडिङ हो, प्याराग्लाइडिङ
के नियस गरे भन, कस्ती राम्री आयो है खिमा, खिमा हेर।
प्याराग्लाइडिङ हो, प्याराग्लाइडिङ हो। हुँदै हुँदै कालै कालै।
कस्तो निकाल्दैछ।
गर्न सङ्गीता, म दामी तिम्रो लुक्स है तन्ता। ल मोडल जस्तो गर्न, मोडल जस्तो, मोडल जस्तो। Oh my God, कहाँ छौ डार्लिङ तिमी?
शिवको मन्दिर।
अरू भन, तिम्रो मोबाइल किन देखाएको त?
डिस्प्ले उनीहरू लाग्छ, मोबाइल फ्लेक्स हानेको।
कति राम्रो देखि तपाईँ गोपुत गोरिया हो राष्ट्रै, कस्तो स्मुथ। आहा,
बिल्ला उडाइन है। मेरो एप बनाउने भिडियो कस्तो मान्छे बनाइदिने मान्छे।
के गरे फेरि भन्दै एकचोटि तँलाई कसले भिडियो बनाइदियो?
चुप्प लाग्छ कि यस्तरी गरेपछि त्यत्रो भिडियो
गाई चाहिँ बोल्ছি होइन, यिनी बोल्ছি होइन, यिनीलाई एक झापडा हानेपछि हाँसेर बोल भनेपछि हाँसेर सङ्गीतालाई हाँसेर बोल त।
हजुर, मलाई हाँसेको सहन नगरे क्या, म हाँस।
खै हेरौँ खाप्छु। गाइस
जाम अब सामान किन्ने।
म पनि बाँदर जस्तो छु, मेरो साथीहरू झन् भयङ्कर बाँदर गुना जस्ता छन्। अब चाहिँ हामी जान्छौँ, बाई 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 मन्दिर।
I love Shiva मन्दिर।
हाम्रो चप्पल चोरी भएको अरे क्या,
अफिसमा भन्न ल, हाम्रो चप्पल चोरी भएको अरे क्या साथीहरू।
चप्पल होइन क्या मेरो।
बुट, मेरो बुट, मेरो 1 करोड 50 लाखको बुट।
120 रुपियाँ खर्च भयो।
साथीहरू हामीलाई साथीहरू यस्तो जाडो छ है, अनि हामी चाहिँ फोटो खिच्नको लागि मात्र बबल टी किनेको, एउटा फोटो खिच्न खानलाई फोटो खिच्नलाई किनेको।
तैँले।
यसले पक्काइ।
अनि मैले चाहिँ यो उनीहरूले बनाएर ल्याइसकेपछिबाट अब एडिट गर्ने बेला मैले यो भिडियो चाहिँ इन्ट्रो र अनि आउट्रो के भन्छ साथीहरू भिडियो चाहिँ मैले गराएको छु होइन। अनि आजको भिडियो जे होस् उनीहरूले चाहिँ एकदम धेरै इन्जोय गरेको रहेछन्। सरहरू सबैजना यति राम्रो हुनुहुँदो रहेछ होइन। सरहरू पनि कस्तो मजाले विद्यार्थीहरूसँग खुल्नु भएको, विद्यार्थीहरूसँग इन्जोय गर्नुभएको देखेर मलाई एकदम धेरै खुसी लाग्यो साथीहरू। अनि एकदम धेरै इन्जोय नै गरेछन् उनीहरूले पनि। अनि हजुरहरूले पनि इन्जोय गर्नुभयो होला यो भ्लग हेरेर। आजको चाहिँ हजुरहरूलाई भिडियो के कस्तो लाग्यो साथीहरू यसो कमेन्ट चाहिँ गर्न नभुल्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।